प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाको विषयले यतिबेला राष्ट्रिय राजनीति तरङ्गित छ। उपसभामुख राणाले नेपालस्थित अमेरिकी दूतावासलाई लेखेको पत्रलाई लिएर सत्तापक्षका दलले राणाको राजीनामा समेत माग गरेका छन्। त्यसो त यस विषयमा सत्तापक्ष र प्रतिपक्षबीच संसदमा चर्को आरोप प्रत्यारोप चल्दै आएको छ। सत्तापक्षले उपसभामुख राणाले पदीय मर्यादा विपरीत कार्य गरेको भन्दै पद त्यागेर छानबिनको दायरामा आउनुपर्ने बताउँदै आएका छन्। राणाले 26 फेब्रुअरी 2023मा उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरती मगर र धनप्रसाद गुरुङको अन्तर्वार्ता अघि सार्न आग्रह गर्दै पत्र लेखेकी थिइन्। सत्तापक्षले उपसभामुखको उक्त कार्यलाई मानव तस्करीको संज्ञा दिएका छन्। राजनीतिमा उपसभामुखको पत्र विवादमा तानिनुलाई प्रतिपक्षी दलले संवैधानिक परिषदको सदस्यको लेनदेनको विषयसँग जोडिएको भनेर बताउँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधान न्यायाधीश र संवैधानिक निकायका केही अङ्गमा रिक्त रहेका पदाधिकारीको नियुक्त र सिफारिसका सम्बन्धमा छलफल गर्न भदौ 26 गते बुधबार बैठक आह्वान गरेका थिए। सो बैठक भदौ 28 गते शुक्रबार साँझमा बस्ने गरी सरेको थियो। शुक्रबार साँझ बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशलाई भावी प्रधान न्यायाधीशमा नियुक्तिका लागि गरिने सिफारिस विवादरहित तुल्याउन थप अध्ययन र छलफल गर्ने निष्कर्ष निकालेको छ। सर्वोच्च अदालतका वर्तमान प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको आगामी असोज 19 गते पदावधि सकिँदैछ। रिक्त हुने उक्त पदमा वरिष्ठतम न्यायाधीशबाट परिषदले नाम सिफारिस गरी संघीय संसदमा संसदीय सुनवाई समितिमा पठाउनेछ। परिषदको यही भदौ 31 गते सोमबार बस्ने बैठकले यस सम्बन्धमा आवश्यक निर्णय लिनेछ। शुक्रबार बसेको बैठकमा उपसभामुख राणाले आफूलाई हटाउन लागेको विषयमा प्रधानमन्त्री ओलीसँग चासो राखेकी थिइन्। प्रधानमन्त्री ओलीले यो बजारको हल्ला भएको भनेर राणालाई प्रतिक्रिया दिएका छन्।
ए मैले अब त्यहाँ अब मैले त पत्रकारहरूसँग बोलेको पनि छुइनँ।
हुन्छ भन्न चाहनुहुन्छ भने मात्रै
मैले त के भन्यो भने अब कस्तो भने मेरो इन्टरनेसनल छवि, मेरो बालबालिका कयौँ मैले हुर्काएको छु होइन। अनि त्यो एउटा कुरा त्यो न त चिठी उता गएको छ न त तिनीहरू नै गयो होइन। अब उनीहरू त्यो चिठी लिएर आयो, त्यो वास्तवमा त त्यो चिठी पनि गएको छैन, दर्ता पनि छैन, सिरियल नम्बर पनि छैन क्या त्यो चिठीमा। अनि एम्बेसीमा गएको पनि छैन, मान्छे पनि गएको छैन। यसलाई नै लिएर चाहिँ यस्तो आयो भन्ने मैले राखेँ।
प्रधानमन्त्रीलाई
अनि किन यो उहाँले प्रधानमन्त्री होइन, तपाईँ डिग्निफाइड के अरे संवैधानिक परिषदको सदस्य हो, त्यसलाई कुरा नगर्नु, त्यो बजारको हल्ला नगर्नु भन्नु।
तपाईँलाई मार्ग प्रशस्त गर्नु वा केही गर्नु भनेर
ए भन्नु भएन उहाँले, यो त बजारको कुरा बजारमै छोडिदिनुहोस् भन्नु।
तपाईँ आफू चाहिँ के गर्ने मेन्टालिटी प्रिपेयरमा हुन्छ?
होइन छैन, मलाई किन मेन्टल, मैले गल्ती गरेको छैन, मलाई के को
जे होस्, बाहिर जे हल्ला आयो त्यो चाहिँ हल्ला मात्रै हो, त्यो बजारकै कुरा।
त्यो हल्ला भन्नुभयो उहाँ।
प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपसभामुख राणालाई साथ दिएका छन्।
पुरा उहाँहरूले चाहिँ यो राजनीतिक कारणले यो कुरा उठाइराख्नु भएको छ। अब उपसभामुख त संवैधानिक परिषदको चाहिँ सदस्य हुन्छ होइन, अहिले सत्तारूढ दल अथवा सरकार अल्पमतमा छ होइन, त्यसकारण त्यो उद्देश्यलाई टार्गेट गरेर एउटा उहाँले गरेको त्रुटिका आधारमा त्रुटिमा टेकेर उहाँलाई हटाउन खोजिएको हो। अब अहिले त अल्पविराम लागेको छ भनेर मैले सुनेको छु। यो राजनीतिक कुरा हो, उहाँको गल्ती कमजोरी पनि होला, मैले भने अझै बुझ्न बाँकी छ। तर पनि प्रथम दृष्टिमै विचार गर्दाखेरि त्यो स्तरको महाअभियोग लाउने खालको चाहिँ त्रुटि भएको बुझिँदैन र उहाँहरूको जुन हतारो देखिन्छ नि, त्यो हतारोले चाहिँ संवैधानिक परिषदमा अलिकति निर्णय गर्नका लागि सहज बनाउनका लागि यो चाहिँ एजेन्डालाई अगाडि ल्याएको। यो राजनीतिक उद्देश्यबाट प्रेरित छ, त्यसो भएको हुनाले यो सम्भव पनि छैन। ओच गरिमा त राख्नुपर्छ सभामुखले, उपसभामुखले। त्यो चाहिँ राज्यका तिनवटा अङ्गमध्ये एउटा महत्त्वपूर्ण अङ्ग हो, त्यसमा त दुई मतै छैन।
इन्दिरा राणा मगर राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य बनेकी हुन्। झापामा जन्मिएकी उनी राजनीतिमा आउनु अघि गैर सरकारी संस्था बन्दी सहायता नेपालकी अध्यक्षका रूपमा परिचित अनुहार हुन्। उक्त संस्थाले जेल सजाय भोगिरहेका महिलाहरूका कलिला सन्तानलाई शिक्षा, अधिकार र सुरक्षित बाल्यकाल प्राप्तिको लागि काम गरिरहेको छ। उक्त योगदानका लागि बीबीसीले राणालाई सन् 2017मा बीबीसी 100 वुमेन अर्थात् सन् 2017का लागि प्रेरणादायी तथा सृजनशील महिलाहरूको सूचीमा राखेको थियो।